नमस्ते, हाम्रो पूर्वी खबर समय आवाजका लागि तपाईको कला यात्राको जीवनीमा भएका राम्रा पक्ष र नराम्रा पक्ष दुईटै विषयसँग सम्बन्धित भएर आफ्ना कुरा बताइदिनुहोस् न। अरूले सुन्नु पर्दा बुझ्नु पर्दा यो कला क्षेत्रलाई कसरी बुझ्न सकिन्छ? तपाईको शुभ नाम?
हजुर नमस्ते, म गुराँस राई। मेरो चाहिँ खास पाहाड चाहिँ कोसुर बासीखोला 4 खोक्सीको। हाल चाहिँ म यतै इटहरीमै छु। हजुरको क्वेसन अनुसार होइन, यो कलाकारिता क्षेत्र चाहिँ जस मेरो चाहिँ सानैदेखि छुट्टै एउटा एम नै थियो, म राम्रो सिङ्गर बन्छु, त्यसकै लागि म एकदम लागि परिरहेको छु। विगत 13 वर्षको उमेरदेखि म लागि परिरहेको छु र सिक्ने क्रम चाहिँ छ नै अझै पनि र सिकिरहेको पनि थिएँ। र अहिले चाहिँ जस म यो बाहिर बजारमा मेरो भिडियो र मेरो गीतहरू बाहिर आउन थालेको चाहिँ भर्खर 1 वर्ष भइरहेछ। हजुर
गुराँस राईको कला यात्रा को कसको प्रेरणाबाट र सहयोगबाट सुरु भएको होला?
हजुर, मेरो चाहिँ कलाकारिता यात्रा चाहिँ मेरो विशेष गरी मेरो फ्यामिली, उहाँहरू मेरो फ्यामिली सबैजनै यो साङ्गीतिक क्षेत्र मन पराउनुहुन्छ र मेरो अङ्कल हुनुहुन्छ विशेष गरी मेरो अङ्कलको साथ र मायाले गर्दाखेरि मेरो अङ्कल पनि पहिला यो रेडियो नेपालतिर पनि उहाँ पुग्नु भएको थियो, उहाँले पनि धेरै कम्पिटिसनहरू गर्नुभएको थियो अरे। उहाँले राई बान्ता आफ्नै भाषाको गीत पनि रेकर्ड गर्नुभएको छ। मेरो अङ्कलको नाम माखिम बान्ता राई हुनुहुन्छ। उहाँकै प्रेरणाबाट चाहिँ तिम्रो एकदम राम्रो छ, तिमीले गर्नुपर्छ भन्ने हिसाबले उहाँले र विशेष गरी एकजना अर्को दाइ पनि हुनुहुन्छ आरजेएस राई, उहाँलाई पनि सम्झन चाहन्छु। मैले यो क्षेत्रमा चाहिँ अगाडि बढ्नमा चाहिँ बजारमा मेरो गीत र मेरो भिडियोहरू निकाल्नमा चाहिँ उहाँले साथ दिनुभएको छ, आरजेएस राई। उहाँकै मैले फर्स्ट म्युजिक भिडियो पनि गरेको थिएँ। हजुर,
अहिलेसम्म के कतिवटा गीत गाउनुभयो अनि कुन कुन भिडियोमा आफूले मोडलिङ गर्नुभएको छ?
मैले अहिलेसम्म भन्नुपर्दाखेरि गीतहरू चाहिँ मेरो सबै अहिलेसम्म रेकर्ड भएको चाहिँ सायद 3टा होला। एउटा राजन छेत्री सर, हाम्रै नमस्ते फिल्मको सर हुनुहुन्छ, उहाँसँग, हजुर उहाँसँग एउटा पश्चिमी लोकभाका हाम्रो छ, त्यसमा पनि मैले अभिनय आफैले गरेको छु।
जान्दछु।
र एकजना बिना दङ्गाल र अर्को हाम्रो मोडल सरको चाहिँ ठ्याक्कै नाम याद भएन, त्यसमा गरेको छु। र अर्को एउटा इटहरी नगरपालिकाको पनि मैले मगरको चाहिँ मैले भोकल दिएको छु, त्यसमा पनि मैले अभिनय गरेको छु। र अरू चाहिँ आइत लिम्बू भन्ने तिमीले त बिर्स्यौ अरे एल्बमबाट रहेको गीत एउटा डुएट सङ आइत लिम्बू भाइसँग मेरो एउटा छ र त्यही एल्बममा भएको दुईवटा म्युजिक भिडियो चाहिँ कोल्टे फेर्दै र अर्को चाहिँ तिमीले त बिर्स्यौ अरे, त्यही मैले गरिरहेको छु।
यस क्षेत्रको आय स्रोत कमजोर छ, टिक्ने पेसा के कस्तो छ त?
हजुर, यो क्षेत्रको आय स्रोत भन्नुपर्दा चाहिँ खासै केही पनि छैन होइन। मेरो भाइ हुनुहुन्छ, मेरो भाइले मलाई, अहिले मेरो भाइ कतारमा रहेको छ, उसले नै मलाई ब्याकग्राउन्ड सपोर्ट मेरो उनै छ, उसले मलाई यताउति हल्का हेल्प गर्छ। त्यही हो, अरू आय स्रोत त केही पनि छैन। टिक्ने चाहिँ अब हेर्दै जाउँ अब कतिसम्म हुन्छ।
कला क्षेत्रका मान्छेमा दुविधा आइपर्छ र दुई नम्बर बाटो अपनाउँछन्, यसमा कतिको तपाईँलाई जानकार छ?
मलाई छ यसमा पनि धेरैको घटनाहरू सुनेको छु, तर पनि मलाई चाहिँ त्यस्तो खालको अहिलेसम्म त्यस्तो खालको कार्य चाहिँ म प्रति त्यो आएको पनि छैन। मैले चाहिँ अहिलेसम्म चिनेको आफ्नै दाईहरूको र आफ्नै मात्र गरेको छु होला, त्यही भएर मलाई चाहिँ त्यस्तो खालको फेस पनि आएको छैन।
भावी दिनको योजना के कस्ता छन् होला?
भावी दिनको योजना भन्नुपर्दाखेरि मलाई चाहिँ जस्तो सुकै अप्ठ्यारो स्थिति आइपरे पनि मैले यसमा मेरो आर्थिक स्थिति कमजोर भए पनि मैले यो क्षेत्रलाई चाहिँ म छोड्न सक्दिनँ। किनभने जब मेरो दिमागमा केही अलिकति ज्ञानहरू आउन थालेदेखिको मैले चाहिँ यही क्षेत्रलाई मैले अपनाउँछु भन्ने खालको एम लिएर उठेको छु। सफल हुनु नहुनु मेरो अब त्यो ठाउँमा छ। अब नेपाली दर्शक होइन, नेपाली विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूले मलाई कतिको रुचाउनुहुन्छ, मेरो कलाले कतिको माया गर्नुहुन्छ, त्यही अनुसार हो। तर पनि कुनै हालतमा पनि मैले मेरो अवस्था नाजुक भए पनि म यो क्षेत्रलाई चाहिँ छोड्न सक्दिनँ।
नेपाली साङ्गीतिक बजार साँगुरो छ, यसमा दुविधा के भेट्नुभएको छ, कसरी सुधार्न सकिन्छ त?
हजुर। यसमा दुविधा धेरै छ। प्राय कतिपयले चाहिँ अब पोजिटिभली प्राय धेरैले हेर्न अहिले यो नेपाली साङ्गीतिक क्षेत्रलाई चाहिँ हेर्न छोडिसक्नु भएको छ होइन। प्राय सबैले आफ्नै फाइदाको लागि मात्रै हेर्नुहुन्छ। यसमा धेरैले धेरैले डुबाइरहेको पनि मैले पाइरहेको छु। यसलाई अलिकति साँच्चीकै यसलाई सुधार गर्नुको लागि चाहिँ मेन मान्छेमा हुनुपर्ने होइन, मेन मान्छेको कलालाई चाहिँ, मेन व्यक्तिको कलालाई चाहिँ सम्मान गरेर त्यो तरिकाले चल्दाखेरि चाहिँ सायद सबैजनाले बुझिदिनु भयो भने यसलाई केही सुधार ल्याउन सकिन्छ कि।
नेपाल राष्ट्रिय कलाकारका चाहिँ भागीदार हुँ भन्छन् अथवा राष्ट्रिय कलाकार हुँ भनेर चिनिएका छन्, उनीहरूको स्वरको मूल्याङ्कन हेर्नुपर्दा बालुवा चाहिँ टिनमा जस्तामा बालुवा फाले जस्तो छ।
हजुर। हजुर।
यो खालका कलाकार हुँ भनेर हिँड्नेहरू भेटिएका छन् कि छैनन्?
त्यस्तो चाहिँ मैले चाहिँ खासै त्यस्तो चाहिँ भेटाएको छैन होइन। अब धेरै वरिष्ठ वरिष्ठ अब राष्ट्रिय कलाकारहरूसँग पनि मैले हिँडेको छु, तर पनि त्यस्तो खालको घमण्ड गर्नुभएको चाहिँ मैले त्यति पाइनँ होइन। उहाँहरूको आफ्नो जे छ त्यति भन्नुभयो होला जहाँसम्म लाग्छ। उहाँहरू मभन्दा अलिकति निकै नै पर्फेक्ट पनि हुनुहुन्छ यो क्षेत्रमा। त्यही भएर उहाँले जे बोल्नुभयो सायद मेरो लागि चाहिँ मलाई पनि उहाँहरू जस्तै हुनुपर्छ भन्ने खालको सल्लाह नै थियो होला भन्ने मेरो विचारमा चाहिँ है।
उहाँहरूको स्वरमा कमजोरी भेटिन्छ, हजारौँ किसिमका कमजोरी भेटिन्छ, र पनि धेरै आफ्नो घमण्ड बोकेर फुलेर हिँड्ने नेपाली कलाकारहरू छन्।
हजुर।
तपाईँलाई यो कस्तो विश्वास लाग्छ या गलत हो?
यो चाहिँ विश्वास भन्दा नि यो चाहिँ गलत नै हो मेरो विचारमा चाहिँ होइन। जब आफ्नो ट्यालेन्ट त्यति छैन भने आफ्नो उहाँले त जति गफ दिनुहुन्छ होइन, म यस्तो हो उस्तो हो भनेर डुल्नुहुन्छ होला, तर पनि वास्तवमा उनीहरूको त्यो स्टेज पर्फर्मेन्स हेर्दाखेरि थाहा पाइन्छ नि त। त्यो चाहिँ उहाँहरूले अब म यस्तो गर्न सक्छु उस्तो, म एकदम वरिष्ठ सबैलाई टप्छु, त्यो खालको उहाँहरूको भनाइ छ भने उहाँहरूको चाहिँ त्यो एकदम गलत लाग्छ मलाई चाहिँ होइन। आफूले सक्ने आफ्नो ट्यालेन्ट जे छ त्यो बताउँदा चाहिँ एकदम बरु त्यसलाई चाहिँ बिलिभ गरिन्छ होला होइन।
तपाईँ कुनै गीत गुनगुनाउन सक्नुहुन्छ छोटोमा?
हुन्छ। म चाहिँ अहिले भर्खरै हाम्रो गीत रेकर्ड भएको छ होइन। म त्यही जस हाम्रो तिमीले त बिर्स्यौ अरे एल्बममा भएको गीतलाई गुनगुनाउन चाहन्छु। त्यो चाहिँ हाम्रो मेलिना दिदीले गाउनुभएको छ होइन। शब्द सङ्गीत चाहिँ शब्द सङ्गीत आर्टिस्ट एस राई, अब जेन्ट्स भोकल चाहिँ अब आइता लिम्बूले गर्नुभएको छ, लेडिज भोकल चाहिँ मेलिना दिदीले गर्नुभएको छ। म त्यही हल्का गुनगुनाएर सुनाउन गइरहेको छु है त। तिमीले त बिर्स्यौ अरे हाम्रो माया प्रेम, तिमीले त बिर्स्यौ अरे, तिमीले त बिर्स्यौ अरे हाम्रो माया प्रेम, मुटुभित्र बास मागी, मुटुभित्र बास मागी, खोज्यौ गला सेर्न, खोज्यौ गला सेर्न, तिमीले त बिर्स्यौ अरे। धन्यवाद।
यो कस्तो भावनाको गीत हो?
यो कस्तो जस्ट यसमा चाहिँ कस्तो छ भने मैले बुझेअनुसार चाहिँ होइन, एउटा just as a girlfriend boyfriend होइन, उहाँहरू बिचको चाहिँ अब केही निकै नै डिप लभ परेको हुन्छ, तर लास्टमा गएर चाहिँ यसमा चाहिँ केटाकेटीले नै दुईजनाले स्वर गर्नुभएको छैन। केटीको बुझाइमा चाहिँ अब केटाले चाहिँ अर्कै केटीसँग होइन, यसमा शब्दहरू त्यसै त्यस्तै राखिएको छ होइन। यो चाहिँ अब केटीको बोयफ्रेन्ड चाहिँ अब अर्कै केटी भेटेपछि चाहिँ केटाले चाहिँ अर्कै केटीतिर लागिहालेको, यता आफ्नो पुरानो गर्लफ्रेन्डलाई चाहिँ बिर्सिरहेको टाइपको छ।
अच्छा, यो नेपाली समाजमा अहिलेको यो गर्लफ्रेन्ड र बोयफ्रेन्ड भन्ने मात्रैको बजार हुने र लभ स्टोरीसँग ती उच्छृङ्खल शब्द जोडेर मात्रै गीत बन्ने परम्परा हो कि अरू शब्दै नभेटेका हुन्?
हजुर।
तपाईँलाई के लाग्छ त?
होइन, प्राय अहिले चाहिँ नयाँ नयाँ होइन, नयाँ नयाँ अब गायक गायिका भर्खर निस्किँदैछन्, त्यो अनुसारमा चाहिँ अब अहिले बजारले जुन खालको शब्दहरू माग गर्छ होइन, र उनीहरूले आफ्नो लाइफमा जे जे भोगिरहेको हुन्छ त्यही कुरालाई चाहिँ अब शब्द बनाएर अब सङ्गीतमा ढालेर त्यसैलाई चाहिँ गीत बनाएर यसरी अब भइरहेको छ।
सामाजिक दृष्टिकोणमा छिया छिया भएका हुन्छन्, यसलाई के कार्तिकको सिजनलाई जोड्न सकिन्छ?
हजुर हजुर। त्यो चाहिँ अब मैले चाहिँ त्यो चाहिँ केही भन्न सकिनँ है।
किनभने अधिकांश 80% क्षेत्रफल त त्यस्तै भेटिन्छ नि त।
हजुर, त्यो होला, भेटिन्छ होला सायद।
किन मान्छेको नैतिकता पतन भएको हो कि त, चेतना नै गुमेको हो कि त?
सायद सायद त्यो पनि हुनसक्छ।
कि कार्तिके नयाँपन आएको?
त्यो चाहिँ अब सायद हुनसक्छ त्यो पनि।
अब नेपाली समाजलाई कसरी अगाडि लान सकिन्छ यो नेपाली साङ्गीतिक क्षेत्रबाट?
नेपाली समाज चाहिँ हजुर अब लुकेको चिज सुधार्नु पर्दाखेरि अब हुन्छ नि, गीत मार्फत भए पनि नेपाली मात्र नभएर सबैमा अब जनचेतना आउने खालका शब्दहरू र त्यस्तो खालको गीतहरूलाई लिएर म्युजिक भिडियोहरू पनि त्यही अनुसारको।
के छ त्यस्तो लुकेको चिज सुधार्नु पर्ने?
निकै पुरानो कल्चरहरू पनि हराएर गइरहेछ अहिले विदेशी कल्चरले गर्दा। नेपालीलाई अब म नेपाली हुँ भन्ने खालको अब उयो देखाउने, आफ्नो पहिचान देखाउने त्यो मार्ग पनि हराउँदै गइरहेछ होइन। त्यसलाई चाहिँ अब पुरानो अब सबै पहिले बाउबाजेदेखि चलिआएको हरेक रीतिरिवाजहरूलाई आफूले पनि फेरि पनि त्यसलाई कन्टिन्यू गर्ने हो भने सायद हाम्रो यो नेपाली कल्चर सुध्रेर जाला कि भन्ने मेरो सोचाइ।
धन्यवाद।
हजुर।
तपाईँको अन्तिम सुझाव केही छ?
हजुर, मेरो अन्तिम सुझाव लगभग यति नै होला हजुर।